मृतकको घर हो यो, तपाईँले देख्न सक्नुहुन्छ।
भर्खरै बिहे गरेको हो।
फागुनमा
हजुर,
भर्खरै है
उहाँ चाहिँ
हो उसको।
सानीमा।
सानो ठ्याक्कै कस्तो ठाउँ भन्दाखेरि बिचमा क्या, पुल मुनि नै ठ्याक्क गइसक्यो।
के के आफन्तहरू त केही पर्नु?
घटना चाहिँ फिल्मी स्टाइलमा भएको छ। यसलाई हामीले सामान्य रूपमा लिन सकिँदैन।
सत्य तथ्य भन्नु, अस्ति सरोज दाई जस्तो यो म नभन्नु ल, सरोज दाईलाई
मेन अभियुक्त भनेर पुलिसले सर्च गरेर समातेर उसैको आधारमा लास पक्रेर लिएर आएर।
दुईजनाले पक्रियो। हिजो बेलुका एकजनालाई उठायो राति 12 बजे।
नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट। म चाहिँ अहिले एउटा दुःखद घटना भएको एउटा घरमा यहाँ आएको छु भने शिव शताक्षी 10को यो माइदारदेखि थोरै अलिकति तलतिर मात्रै हो। यहाँनिर केही दिन अगाडि हराएका सरोज शर्माको घर यहाँ छ र हत्याको योजनाकार आरोपित सुनिल शर्माको घर चाहिँ यो रहेछ। तपाईँहरूले यहाँ हेर्नुहोला है। अनि यहाँ चाहिँ के कसरी घटना घट्न पुग्यो होइन, अनि को कसलाई प्रहरीहरूले पक्रिएको छन्, अनि हत्या कहाँ गरिएको थियो, त्यो सम्पूर्ण जानकारी तपाईँहरूलाई हामी दिनेछौँ। तपाईँहरू यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला।
घर चाहिँ नदेखाइदिनु न।
मृतकको घर हो यो, तपाईँले देख्न सक्नुहुन्छ भने र यहाँ छ आरोपितको घर चाहिँ।
डायमन्ड दाजु सत्य तथ्य भन्नु, अस्ति सरोज दाई जस्तो यो म नभन्नु ल, सरोज दाईलाई मैले सबै तथ्य सत्य बनाएको, लास्टमा उल्टो पारिदियो के समाचार।
के चाहिँ भएको अहिलेको बारे थोरै बताइदिनु न, हामी भर्खर आएको।
यो भनेको हाम्रो छठ पर्वको खर्नाको दिन आइतबार बेलुकादेखि गायब भएको हाम्रो साथी।
हजुर
अब त्यो दिनदेखि हाम्रो पत्ता भएन। फेरि अस्तिको दिन यहाँ गाडी भेटाइयो हाम्रो चारालीमा।
हजुर,
त्यसपछि हाम्रो सरोज दाई बेलुका आउनुभयो सोध्नलाई, त सरोज दाईले के भन्नुभयो सोध्नुमा, हामीले सबै कुरो सत्य तथ्य भन्यौँ। तर सरोज दाईले त्यो मेन्सन के गर्नुभएछ भन्दाखेरि कि गाडी स्वयं सरोज शर्माले आगो लगाएर भागेको भनेर एउटा चप्पल भेटाएको। तर त्यो सरोज शर्माले चप्पलै लगाएको थिएन।
थिएन।
आज त्यो बडीमा पनि चप्पलको यो छैन, जुत्ता छ।
हजुर,
त्यस्तै हो क्या सर। हाल्दाखेरि सत्य तथ्य हालिदिनु, अब तपाईँलाई प्रहरी यसबाट थाहा भइहाल्छ को कसो सबै।
यहाँ चाहिँ अहिले आरोपित भनेको कतिवटा घरमा चाहिँ यस्तो तोडफोड भयो, को कोलाई चाहिँ पक्रेर लगेको छ अहिले?
आरोपित भनेको यहाँ चाहिँ अहिले दुईवटा घर हो,
हजुर,
तर एउटा घरको चाहिँ तिनवटा घर छ।
एउटाको चाहिँ तिनवटा घर छ है
हजुर, एउटा घरको चाहिँ तिनवटा घर छ।
अहिले।
अहिले यो तोडफोड भएको एक वादी एउटा प्रतिवादी, अर्को चाहिँ दुईवटा उता छन्।
हजुर, अहिले पोस्टमार्टमको लागि सबलाई चाहिँ लगिएको छ।
पोस्टमार्टमको लागि कस्तो भयो भन्दाखेरि भद्रपुर र यताउति यो हाई लेभलको हुँदाखेरि धराने घोपा क्याम्प म मात्रै हो।
हजुर,
आरोपितहरूलाई पक्रिसक्यो?
हजुर, आरोपितहरूलाई हिजो बेलुकैसम्म पक्रिसकेको थियो।
ए
कतिजना छ आरोपितहरूमा?
हिजो दुई आरोपित अहिलेसम्म हामीलाई थाहा भइन्जेलसम्म दुईजना मात्रै नाम
हजुर,
सुन्नुमा आएको छ।
दुईजनालाई पक्रियो?
दुईजनाले पक्रियो। हिजो बेलुका एकजनालाई उठायो राति 12 बजे, अर्को चाहिँ तपाईँको दिउँसो चाहिँ जोगमणी नाकाबाट समात्नुभयो भनेर कुरो आएको छ हाम्रो।
जोगमुनि नाकाबाट
अर्कोलाई चाहिँ कहाँ पक्रियो? घरमै?
अर्कोलाई घरमै पक्रेको थियो।
ए, यो कति पो यो माइधार कति पऱ्यो?
यो शिव शताक्षी माइदार 10 हो क्या, यो
10 नम्बर हो, 10 नम्बर हो।
10 नम्बर है।
10 नम्बर वडा हो।
ए ल ल, हस्, धन्यवाद।
हामी चाहिँ छिमेकी।
यी छिमेकी नै हुनुहुँदो रहेछ नि त होइन, यही घर। अनि यहाँ के आफन्तहरू हुनुहुन्छ कि तपाईँको चाहिँ यो घर हो?
हजुर, मेरो घर चाहिँ यता हो, मेरो यो। हजुर,
यस्तो के चिनजान नै?
उसैले भनेको छ, उसले नि हामी सुन्नुमा आएको छ के भन्दाखेरि नि आरोपितले नै लगेर देखाएको छ ठाउँ भनेर के,
के भन्यो?
ए मतलब हिजो, ए सरी राति आरोपितले नै तपाईँहरूले सुन्दामा चाहिँ त्यो आयो।
राति राति। हजुर, त्यो आयो।
त्यो आयो।
तर